श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्न मवेष्टदोहं तीर्थास्पदं शिवविरिञ्च नुतं शरण्यं। भृत्यर्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अध्यैव मे विशतु मा न सराजहंस। प्राणप्रयाणसमये कफवातपित्ते कण्ठावरोधनविदो स्मरणं कुतस्ते। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। राधे मेरी स्वामिनी, मै राधे को दास, जन्म जन्म मोहि दिजियो श्री वृन्दावन को वास। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्य, मोक्षमूलं गुरो कृपा। बोलिए सद्गुरुदेव भगवान को, श्रीमद् भागवत महापुराण को, भक्त र भगवान को, नेपाल जननी को, तीर्थमयी नेपाल माता को, श्री कौशिकी महारानी को, भागवत भगवान को, श्री हंसजी महाराज को, श्री सतपालजी महाराज को, भक्त र भगवान को, आजको आनन्दको, श्री लक्षवर्तिका महिमा को जय जय श्री राधे।
बोलायो नि, मुरलीले बोलायो,
बाँसुरीले बोलायो कि।
मुरलीले बोलायो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रास खेलेको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रास खेलेको। मुरली बजाउँदै गोपिनी नाचाउँदै, मुरली बजाउँदै गोपिनी नाचाउँदै, वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रास खेलेको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रास खेलेको। अपरम्पार प्रभुको नाम भजौ कृष्ण जाउँ परमधाम। अपरम्पार प्रभुको नाम भजौ कृष्ण जाउँ परमधाम। सबका कृष्ण प्यारा छन् यिनमै छ सहारा, कृष्ण भजन कहिले नभुलौ। सबका कृष्ण प्यारा छन् यिनमै छ सहारा, कृष्ण भजन कहिले नभुल। गाईलाई चराउँदै मधुवनमा रास रचाउँदै, गाईलाई चराउँदै मधुवनमा रास रचाउँदै, गोकुलवासी भक्तले गुणगान गाउँछन् अष्टम अवतार कृष्ण प्याराको। गोकुलवासी भक्तले गुणगान अष्टम अवतार कृष्ण प्याराको। बाँसुरीले बोलायो नि, मुरलीले बोलायो, बाँसुरीले बोलायो नि, मुरलीले बोलायो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रस खेलेको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा याद आउँछ रस खेलेको, याद आउँछ रस खेलेको, याद आउँछ रस खेलेको, याद आउँछ रस खेलेको। गोविन्द भगवानको अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वांछ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको चरणमा नमन गर्दै श्रद्धेय आश्रम धुलाबारी मानव धर्म आश्रम को यो दिव्य प्राङ्गणमा आयोजना भएको यो दिव्य श्रीमद् भागवत रूपी सत्सङ्ग गङ्गामा आज हामी छैटौँ दिवसको यो रात्रिकालीन सत्रको कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम त यस कार्यक्रमको आयोजना गर्नुहुने यस मन्दिर, यस श्रद्धेय आश्रम परिवार जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, अध्यक्ष आदरणीय दशरथ राईज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू जो आफआफ्नो तह तबका र ओहदामा रहेर यहाँ सेवा भावले प्रदान गर्नुभएको छ। पूज्य माताज्यूहरू जसको छत्रछायामा, जसको सान्निध्यतामा, जसको उपस्थितिमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ, आदरणीय माता सुवर्णबाई माताज्यू लगायत अन्य माताज्यूहरू, यहाँहरूलाई पनि नमन गर्दै आदरणीय गुरुवर्गहरू जसले यस यज्ञलाई आज छैटौँ दिनसम्म ल्याउनु भएको छ, गुरुवर्गहरू, कलाकार बन्धुहरू जसले आफ्ना सुमधुर भक्ति सङ्गीतको माध्यमले यहाँहरूलाई भक्ति रसमा अवगान गराउनु भएको छ। सँगसँगै हाम्रो उद्घोषकज्यू जो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, कार्यक्रम त यसै पनि अति उत्कृष्ट सञ्चालन गर्नुभयो, गाउन पनि त्यस्तै माहिर हुनुहुँदो रहेछ, बडा मिठो गाउनुभयो अघि देशभक्ति गीत, र आफूले त गाउनुभयो गाउनुभयो, छोरालाई पनि बडा ट्यालेन्ट बनाउनु भएछ, यहाँलाई बडा धन्यवाद छ है। बाबुले पनि बडा मिठो त्यति सानै उमेरमा यहाँ नानीहरूले प्रस्तुत गर्नुभएको छ, बाबुहरूले प्रस्तुत गर्नुभएको छ, बडा राम्रो हो यो। यसै गरी हाम्रो प्राविधिक भाइहरू, साउन्ड सिस्टमका भाइहरू यहाँ यही आश्रममा बसेर यहाँका समस्त गतिविधिहरूलाई छायाङ्कन गरेर सबै सामु पुर्याउनु हुने हाम्रा प्राविधिक भाइहरू जो क्यामेरा पर्सनमा हुनुहुन्छ, उहाँहरूले पनि सेवा गर्नुभएको छ। यहाँ देखिने सेवा त्यति नै छ, अदृश्य सेवा त्यति नै छ। बडा गजब लाग्यो हामीलाई पनि यहाँ आएपछि। कति कुराहरू हामीले पनि जीवनमा भोगाई देखाई अनुभव सबै भोग्दै देख्दै आएका छौँ र अझै पनि हामीलाई प्लस हुँदै गएको छ। यो पनि एउटा राम्रो पक्ष हो। राम्रो चिजलाई राम्रै भन्नुपर्छ हजुर, है। राम्रोलाई राम्रो देखेन भने काम छ त, फुलको आँखैमा फुलै संसार। बडा राम्रो पनि लाग्यो। सँगसँगै अब त भन्दा भन्दै यहाँहरूसँग बिदा भएर जाने दिन पनि आउन लाग्यो है। सप्ताह कहिले होला, कसरी गर्ने होला भन्ने थियो होला। हामी पनि धुलाबारी जानु छ भन्यौँ, अनि फेसबुकमा प्रचार गऱ्यौँ, हामी आउँदैछौँ भन्यौँ। यहाँहरू कतिले सुन्नुभयो, थाहा पाउनुभयो, आउनुभयो। हजुरहरू पनि आज छैटौँ दिनको यो कार्यक्रममा हामी छौँ। सर्वप्रथम त यहाँहरू सबैलाई व्यासपीठको तर्फबाट यथायोग्य म नमन प्रणाम गर्दछु। राधेश्याम, जय श्री कृष्ण, जय श्री राधे। र विशेष धन्यवाद छ हाम्रो आदरणीय बाबा आमा, कर्ता बुवा, कर्ता आमा, यहाँहरूले कर्ता बनेर यस कार्यक्रमलाई पूर्ण गर्दै हुनुहुन्छ। यसै गरी हामीलाई भोजन व्यवस्थापन गर्नुहुने माताजीहरू, हाम्रो भाइ, यसै गरी तल यहाँ आउने समस्त भक्तहरूलाई मिठो मिठो कहिले सेलरोटी पकाएर खुवाउनु भएको छ, कहिले खिर बनाएर खुवाउनु भएको छ, कहिले ढकनी बनाएर खुवाउनु भएको छ, कहिले पकौडा बनाएर खुवाउनु भएको छ। तर हामीलाई चाहिँ खानुहुन्छ भनेर नि सोध्नुहुन्न माताजीहरूले। राधेश्याम, सब खाएको मात्रै हेर्ने हामी त। तर होइन है नि, हामीले खाएका छौँ। हामीले माथि किन हामी धेरै चिल्लो अमिलो पिरो खाँदैनौँ नि त, थाहा छ नि। त्यही भएर हाम्रो अन्जु आमाले, माताजीले बडा हामीलाई सेवा गर्नुभएको छ। सँगसँगै अन्य दिदीहरू नि हुनुहुन्छ, दुई तिनजना जानुहुन्छ, बिहानमा सेवा गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तालीले सम्मान गरिदिनु होला। सँगसँगै अब हामी आज श्रीमद् भागवतको यो अन्तिम दिनको, भोलि अन्तिम यो रात्रिकालीन प्रहरको कार्यक्रम अन्तिम कार्यक्रम हो। र यहाँ जति पनि हाम्रो यो धामलाई माया गरेर यो धाममा रहेर के भन्छ यसलाई, यो बटालियनलाई के भन्छ यहाँ, स्वयंसेवक, स्वयंसेवक गण, यसको नि कोही हुनुहुन्छ गणपति? हजुर, ए माताजीकै नेतृत्वमा हो। ए ल ठिक छ, उहाँहरूलाई पनि एकचोटि सबैले तालीले सम्मान गरिदिनु होला। सबै व्यवस्थापन उहाँहरूले गर्नुभएको छ। यहाँ व्यवस्थापनको सुरक्षाको सुरक्षा त के गर्नु छ र, व्यवस्थापन हामी सबै सुरक्षित छौँ। व्यवस्थापनको उहाँले बडा राम्रो ख्याल गर्नुभएको छ। सबैलाई उहाँहरूलाई पनि नमन छ, आशीर्वाद, शुभ आशीर्वाद छ। सँगसँगै अब त यो मनले भन्छ फेरि एकचोटि कहाँ हो मानव यो मानव धर्म आश्रममा एकचोटि रामकथा गर्न मन लाग्यो भन्छ मनले, के गर्ने होला माताजी? कृष्ण कथा त हामीले यहाँ भन्यौँ हैन, अब एकचोटि यो मनले भन्छ रामकथा। गोविन्द भगवानको। आज म हजुरहरूलाई श्रीमद् भागवतको श्रवण विधिको फल सँगसँगै अन्य कथाहरू पनि बताउँछु। श्रीमद् भागवतको श्रवण विधिको फल चाहिँ यो कसरी श्रवण गर्ने है? सबैभन्दा पहिला श्रीमद् भागवत लगाउनको लागि एउटा काम्यक कर्म भनेको मनमा यो कर्म चाहिँ मैले भागवत गरेँ भनेदेखि यो चाहिँ मेरो पुरा होस् भनेर गर्ने कर्म एउटा सकाम, एउटा निष्काम। सकाम यो काम चाहिँ मेरो भइदियो भने हुन्थ्यो, यो भयो। निष्काम भनेको मलाई केही लिनु छैन, केही दिनु छैन, केवल परमात्मा प्राप्ति गर्नु छ, भागवत सुन्नु छ, सबैलाई सुनाउनु छ भन्ने भावले गर्ने कर्म। दुई प्रकारको भाव हुन्छ भागवतको। अकाम सर्वकामो वा मोक्षकाम उदारदे तीव्रेण भक्तियोगेन यजेत पुरुष परम। मैले हजुरहरूलाई यो कुरा किन भनेको भने म पहिलोचोटि यो आश्रममा आउँदाखेरि माताजीले यहाँ आफ्नो धाममा जति पनि हुनुहुन्थ्यो त्यति बेला उहाँहरूसँग भन्नुभएको थियो, खोइ हरिद्वार जाँदैछौँ, हरिद्वारबाट स्थानान्तर पो हुने हो कि, एकचोटि भागवत त बडा सुन्न मन लागेको छ, आश्रममा सुनाउन मन पनि लागेको छ भन्नुभएको थियो। मैले मनमा नै भनेको थिएँ, सुन्ने सुनाउने भन्दा पनि हजुर यहीँ बसेर सुन्ने भनेको थिएँ। सायद भगवान्ले नि सुन्नुभएछ उहाँको पुकार। माताजी यहाँबाट सर्व पनि हुनु भएन, भागवत पनि लाग्यो भनेपछि अब कति वर्ष त सर्व हुनुहुन्न, भनेपछि अब सर्व भएर जाने बेलामा अर्को लाउनु परे परेन? पर्यो। अर्कोचोटि कति बेला फेरि स्थानान्तरण हुने हो, त्यति बेला त एउटा प्रोग्राम गरेर जानै पर्यो। यसलाई भन्छ निष्काम भक्ति। अहिले कुनै कामना छैन है, अहिले निष्काम भावले यो कार्यक्रम भएको छ भने अब कुनै बेलामा फेरि त्यस्तै चेन्ज हुने बेला भयो भने त्यति बेला चाहिँ अर्को ठाउँमा जाने, यो ठाउँमा छोड्ने बेलामा चाहिँ यहाँ राम्रो होस्, अर्को ठाउँमा पनि राम्रो होस् भनेर फेरि अर्को कार्यक्रम गर्ने। राधे राधे। गोविन्द भगवानको एउटा निष्काम, एउटा सकाम। अब यो भागवत लगाउनलाई दिन हेर्नुपर्छ है, निष्कामको लागि पर्दैन दिन हेर्न। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा, जहिले पढिने हुन्छ जहिले लगाइनु हुन्छ। अब केही कल्पना छ, जस्तै कसैको घरमा माता पिताको देहावसान भयो, माता पिताको स्मृतिमा हामी भागवत लगाउँदैछौँ भने त्यसमा दिन जुराएर हेराएर गर्नु पर्यो। तर पूर्वतिर विशेष गरेर कोशी पूर्व देहावसान भएको वार्षिक तिथिपछि लगत्तै भागवत गर्ने प्रचलन धेरै छ, त्यो अवस्थामा जुराउने यहाँ चलन छैन है। तर हामीले जुन कार्यक्रम यहाँ शुभारम्भ गर्यौँ अक्षय तृतीयाको दिन, अति उत्कृष्ट तिथि। यो अक्षय तृतीयाको दिन गरेको कर्म भनेको कहिल्यै क्षय नहुनेवाला, त्यो कहिल्यै नाश नहुनेवाला, यस्तो दिव्य तिथि पारेर यो कार्यक्रम यहाँले गर्नुभयो। अब यहाँ भागवतमा खर्चको कुरा आउँछ, कति खर्च गर्ने। विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत भनेको छ। अब बिचरा माताजीले त कसको बिहे गर्नु छ र त्यति बराबरको खर्च गर्ने। अब धामको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षलाई सोध्नु, उहाँहरूले आफ्नो छोरा छोरीको बिहेमा जति खर्च गर्नुहुन्छ त्यति खर्च लाग्छ एउटा भागवत गर्न। ल भन्नुभयो नि, हजुरहरूले आफ्नो घरमा छोराछोरीको बिहे गर्न कति खर्च गर्नुहुन्छ? 10 लाख गर्नुभयो भने 10 लाख लाग्छ भागवतलाई, 20 लाख गर्नुहुन्छ भने 20 लाख लाग्छ भागवतलाई है। जति खर्च लाग्छ भागवतमा, विवाहे यादृशम वित्तम तादृशम परिकल्पये। अनि सबैलाई खबर गर्नु, अपूर्व रसरूपा च दिव्य कथा हुँदैछ, हे सत्सङ्गी हो सब आउनु भनेर खबर गर्नु। जो जसलाई छुट्टी छैन भन्छन् उनीहरूलाई एक दिन भने नि 7 दिनमा एक दिन त छुट्टी हुन्छ नि शनिबार, एक दिन भने नि मिलाएर आउनु भनेर खबर गर्नु। अनि त्यसपछि मण्डप बनाउनु, गेट बनाउनु, सबै तयारी गर्नु। यदि कथा भन्नेवाला मान्छे पूर्व फर्केदेखि सुन्नेवाला पश्चिम फर्कनु, कथा भन्ने मान्छे पश्चिम फर्के कथा सुन्नेवाला पूर्व फर्कनु, कथा भन्ने मान्छे उत्तर फर्केदेखि कथा सुन्ने मान्छे पूर्व उत्तर फर्कनु, तर भागवत कथामा दक्षिणतिर नफर्कनु। हामी कता फर्केका छौँ? हामी उत्तर, हजुरहरू दक्षिण। हजुरहरूलाई नै कर्तालाई हो, कर्ता पूर्वै हुनुहुन्छ, चिन्ता भएन है। माताजीलाई पूर्व फर्कन लागेपछि हुन्छ। यो भयो कथाको श्रवणको विधि, कसरी कथा सुन्ने। त्यसपछि यहाँ बताएको छ कथा भन्ने गुरु कस्तो खोज्ने रे है। कथा भन्ने गुरु मिठो स्वर भएको, दृष्टान्तहरू दिन सक्ने, भन्दाखेरि प्रष्ट बुझ्ने, त्यस्तो खाले गुरु खोजेर कथा लगाउनु है।
त्यही भनेछ भागवतले, श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽस्मि मया नाथं मुक्त्यर्थं भवसागरे। यसरी कथा श्रवण गरियो भनेदेखि भवसागरदेखि तरिन्छ। अब यो कर्म हो, कुरा काट्ने त अलिअलि भेटिन्छन् नि हजुर, कुरा काट्ने मान्छे भएन भने त चर्चै हुँदैन नि, हैन? कुरा काट्ने प्रशंसा गर्ने मात्रै मान्छे भयो भने त मजै हुँदैन। प्रशंसा सँगसँगै कुरा काट्ने मान्छे हुन् तब न मजा हुन्छ त, हैन? कुरा त काटिहाल्छन् नि, काम नभएका बाहुनले आएर कराएका छन् भन्ने नि होला नि, हैन? यी माताजीहरूको काम नभएको के गरौँ के गरौँ भएको छ भन्ने नि होला नि, हैन? यहाँ आएर सहयोग गर्नेलाई काहीँ दिन नहेर कहाँ कहाँ कसरी कमाएको थियो कहाँ गएर दिउँ भनेर लगेर दियो भन्ने नि होला। भगवान शिवजीसँग पार्वतीले सोध्नुभयो, भगवान हजुरको लागि संसारमा कुनै चिज असम्भव छ र? पार्वतीले भन्दा भगवानले भन्नुभयो, देवी सबै चिज सम्भव छ, एउटा कुरा असम्भव छ। के कुरा असम्भव छ हजुरलाई भन्नु त भन्दा भगवानले भन्नुभयो, म सबै काम गर्न सक्छु पार्वती, मान्छेको मुख बन्द गर्न सक्दिनँ। म सबै काम गर्न सक्छु, मान्छेको मुख बन्द गर्न सक्दिनँ। हुन पनि हो हजुर, यो मान्छेको जात नि यस्तो छ कि कुरै नगर्नु, अर्कालाई दोष नदिकन अर्काको कुरा नकाटिकन रहनै सक्दैन, बस्नै सक्दैन हजुर। हामी यहीँ पनि कति छौँ होला है, फलानु हेर गएर पुरै ओगटेर बसेको छ भन्ने नि भने होला होइन? कसैले भने होला ऊ स्टेजमा गएर ऊ मात्रै बसेको छ भन्ने नि होला। मैले उदाहरणको लागि भने, हजुरहरू त्यस्तो हुनुहुन्न मलाई थाहा छ है, यो उदाहरण एक्जाम्पल मात्रै है नि, फेरि भन्नुभयो नि। एकजना मान्छे बडा सबैलाई दोष दिँदो रहेछ, अरूलाई त दोष दियो दियो, भगवान्लाई पनि दोष दिँदो रहेछ। एक दिन बाटोमा हिँड्दै थियो, खालि भगवान्लाई दोष दिने, यो भगवान्को बुद्धि छैन, काम छैन भन्दो रहेछ भगवान्लाई, मान्छेलाई त कहाँ छोड्नु। अनि एक दिन बाटोमा हिँड्दै थियो, एकजना दिदी उखु खाँदै हुनुहुँदो रहेछ, उखु। अनि गएर सोधेछ, दिदी के खाँदै हो? उखु खाइरहेछ, के खाँदै भनेर सोद्धा के भन्यो होला जवाब, तेरो आँखा छैन? तर हाम्रो स्वभावै छ हजुर, हामी देखिरहेछ खाइरहेछ होइन, के खा हो भन्छौँ। टेबलमा बसेर खाना खाइरहेछ, के खाँदै हो भन्छौँ। देखि देखि पनि सोध्ने हाम्रो आदत हो नि। के खाएको? उखु खाएको देखिनस्? उखु। अनि उखु कस्तो छ तँलाई थाहा छैन? अह, उखु गुलियो छ। दिदी यति मिठो उखुमा फुल चाहिँ कस्तो फुल्छ खै हेरौँ भनेछ। यति मिठो उखुमा फुल कस्तो फुल्छ? ए मूर्ख, उखुमा फुल फुल्दैन तँलाई थाहा छैन? आजसम्म देख्नु भएको छ उखुमा फुल छैन नि, उखुमा फुल हुँदैन तँलाई थाहा छैन? अनि भनेछ, हेर यो भगवानको बुद्धि, यति मिठो उखु फलाउन जानेको छ, यति मिठो उखुमा फुल चाहिँ दिन जानेको छैन, यस्तो नि भगवान हुन्छ? भगवानलाई गाली गरेछ। त्यहाँबाट जाँदै थियो, अलि पर बारीमा पुगेको, तरकारी खेती गरेको बारीमा पुगेछ, सब्जी मन्डी, सब्जी मन्डी नै सब्जी बारीमा, त्यो खेती गरेको ठाउँमा यसो गरे हेरेको, फर्सीको फर्सी बारीमा पुगेछ, फर्सी रोपेको ठाउँमा। यसो गरेर फर्सीको लहरा कत्रा छन्, यो हातको बुढी औँला जत्रा लहरा छन्। अनि फर्सी कत्रो फलेको छ? फर्सी त 40 किलो 45 किलोको फर्सी यत्रो यत्रो फलेको छ। सोचेछ, हेर यो भगवानको बुद्धि, बोट चाहिँ यत्रो फल चाहिँ यत्रो, यस्तो नि हुन्छ? यो भगवानको बुद्धि नभएको। यदि यो फर्सीको लहरोलाई मासतिर केही रुखमा झुन्डाइदिने र यो फल यहाँ फल्ने हो भने यो लहरोले धान्ला? धान्दैन नि। त्यही भएर यो भगवानको बुद्धि छैन। त्यहाँबाट गएछ। भगवानलाई मात्रै गाली गर्दै जानेवाला अलि पर पुगेको ठुलो पिपलको रुख देखेछ। त्यो पिपलको रुख कति ठुलो ठुलो हुन्छ। जब पिपलको रुख देख्यो, पिपलको फेदमुनि गएर बसेको निन्द्रा थकै लागेछ, सुत्न मन लागेछ।
यसो पिपलको फेद मुनि बसेर सुतेर मासतिर हेरेको त त्यति ठुलो पिपलको रुखमा फलेको छ चनाको दाना जत्रो पिपलको दाना, चनाको दाना जत्रो त हुन्छ नि पिपल हैन। अनि सोचेछ, हेर यो भगवानको बुद्धि, त्यो सानो त्यो लहरोमा फर्सी यत्रो फला छ, यत्रो पिपलको रुखमा चाहिँ दाना चनाको दाना जत्रो छ। यदि यो भगवानको बुद्धि हुन्थ्यो भने त्यो फर्सी यहाँ यो पिपलको दाना उहाँ फल्नुपर्ने हो नि बोट अनुसार त, हो कि होइन? तर यो बुद्धि नभएको भगवान फर्सीको बोटमा 40 किलोको फर्सी, यति ठुलो पिपलको बोटमा चनाको दाना जत्रो भनेर भगवानलाई गाली गरेर सुतेछ। सुतेर निदाएछ। निदाएपछि त्यो ठुलो पिपलको रुखको माथि हाँगोमा आएर काग बसेछ। अनि त्यो पाकेको पिपलको दानुलाई कागले यसो ठुङ्दिएको थियो, पिपलको दानु माथिबाट झरेछ। संयोगले त्यो पिपलको दाना आएर त्यसको यो टाउकोमा ट्वाङ्ग लागेछ। यति दुखेछ, यति दुखेछ, निदाएको मान्छे झल्यास्स बिउज्यो। सोच्यो मलाई कसले ढुङ्गाले हान्यो, यहाँ दुख्यो नि, कसले ढुङ्गाले हान्यो, यताउता मान्छे चाहिँ छैन। यसो हेरेको त पिपलको दानो। ए भगवान, यति सानो पिपलको दानो माथिबाट झरेर आउँदा मलाई यहाँ यसरी लाग्यो भने त्यो फर्सीको जत्रो फल यहाँ फलेर झऱ्यो भए त म मरिहाल्थेँ नि। त्यही भएर हे भगवान, हजुरले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ। यदि त्यो पिपलको बोटमा फर्सी फलेको भए आज म मर्थेँ प्रभु। त्यही भएर मैले हजुरलाई गल्ती मात्रै देखेँ, गल्ती हजुर होइन, मै रहेछु। यदि आज यहाँ पिपलको जत्रो के अरे फर्सीको जत्रो फल फलेर झरेको भए मैले कहाँ संसार देख्न पाउँथेँ प्रभु, देख्न पाउँदिनँ थिएँ। त्यही भएर जे गर्नुहुन्छ हजुरले राम्रैका निमित्त गर्नुहुन्छ। मान्छे मात्रै दोषी हो हजुर, परमात्माले गरेको कुनै पनि कर्ममा दोष छैन, भगवत कर्ममा दोष छैन। तर यति यति बाटो छ यो मान्छे, यति यति बाटो छ, बुद्धि प्रयोग गर्न जान्नुपर्छ, धेरै बाटो छ। हामीले टोटल दिमागमा कति 5% कति पर्सेन्टले मात्रै होइन, 5%ले काम गरेको छ अहिलेसम्म। मान्छेले आफ्नो बुद्धिमा 5% दिमाग लगाउँदा त संसार यस्तो छ भने 100मा 100 गरिदियो भने के हुन्थ्यो होला? बा, कति बुद्धिमानी रहेछ मान्छे। एकजना साउको यो धुलाबारीमा 4 बिघा जग्गा रहेछ, 4 बिघा है, 4 बिघा जग्गा रहेछ। अनि 4 बिघा नभनौँ, अलि थोरै भयो, 10 बिघा भनिदिउँ है, अलि धेरै भनौँ न। एकजना साउको 10 बिघा जग्गा रहेछ। अनि त्यो 10 बिघा जग्गा एक्लै खेती गर्न पनि समस्या, त्यति धान पनि नफल्ने होला सायद, खेती गरेर फाइदा नै छैन। सरकारले नीति ल्याएछ बाँझो राख्न नपाउने, खेती नै गर्नु पर्यो, खेती नै हुँदैन। अब के गर्ने त भनेपछि त्यो साउ बाटो रहेछ, गाउँ पसेछ। साउ गाउँ पसेर गएर एउटा गरिब किसानलाई भेटेछ। ए बाबु, मेरो 10 बिघा जग्गा छ धुलाबारीमा, बाँझै छ, गाई चर्या छ, भैँसी चर्या छ, जोतेको पनि छैन, तिमी खेती गर्छौ त भनेर सोधेछ। गर्थे नि मालिक, पाए त किन नगर्ने, के गर्छौ? अध्या गर्छौ? अध्या भनेको आधा आधा अध्या गर्छौ? हुन्छ मालिक। ल 10 बिघा छ, अब जोत्नु खेती गर्नु, आधी आधी खेती हो भनेदेखि तिमीले खेती गर्दा जे लाउँछौ, खेतीमा जे लाउँछौ, तिमीले लगाएको चिजमा, तिमीले गरेको खेतीमा आधी मलाई आधी तिमीलाई आधी आधी भनेपछि त त्यसो हो भने तिमीले जे खेती गरे पनि माथिको मलाई तलको तिमीलाई, ल जाऊ। मालिकले भनेछ माथिको मलाई तलको तिमीलाई। अब त्यो मान्छे किसान मान्छे मात्रै सोझो थियो, देख्न मात्रै बुद्धिबाट चलाक थियो। गएछ र 10 बिघा जग्गा अब कैयौँ वर्षदेखि नजोतिएको जग्गा मोलजल गर्यो, जोत्यो। अनि अब सोच्यो साउजीले माथिको मलाई तलको तँलाई भन्नुभएको छ, अब म पिँडालु लाउँछु, आलु लाउँछु, सकरखण्ड लाउँछु भनेर लगाएछ। सोझो किसान के गरेछ, आलु लाएछ, पिँडालु लाएछ, सकरखण्ड लाएछ।
अब यो सबै तयारी भयो फसल। साउजीले के भन्नुभएको छ, माथिको मलाई आलुको त्यो झाङ, पिँडालुको त्यो के बाँकी रहन्छ सक्खरखण्ड लगेर एक ठाउँमा थुपारेर राखेछ र सक्खरखण्ड पिँडालु आलु सबै घर लगेछ, चाइनी राखेर अरू बेच्यो। अनि साउले सोच्यो अब त खेतान आदि आदि भनेको थिएँ, मेरो भाग आदि राखिदिएको होला, जान्छु लिन भनेर आए। के छ बाबु खेती थन्क्यो? थन्क्यो मालिक, मेरो भाग कहाँ छ त? बारीमै छ नि। अनि माथिको मलाई तलको तिमीलाई त्यही त नि मालिक, त्यही भएर त बारीमा राखिदिएको छु नि, कहाँ छ ल हिँड देखाऊ भनेर गएर हेर्दा त सखरखण्डको झाल पिँडालुको झाङ छ, अरू केही पनि छ। अनि खोइ त, अनि हजुरले माथिको मलाई तलको तँलाई भन्नुभयो, तल फलेको थियो मैले लगेँ, माथि यही थियो हजुरलाई छोडिदिएँ। ए राम, यो त मभन्दा नि बाटो पो रहेछ त। ए बाबु अब खेती गर्ने कि नगर्ने? मालिक किन नगर्नु, अब चाहिँ भाइ हेर, अब खेती गर्ने हो भने माथिको मलाई होइन, अब खेती गर्ने हो भने तलको मलाई माथिको तलाई, हुन्छ कि हुँदैन? किसानले भने भइहाल्छ नि प्रभु, किन नहुने, हुन्छ, हजुरलाई तलको मलाई माथिको। उसको पालो सोचेछ, यसपालि साहुजीले तलको माग्नु भएको छ, माथिको तँलाई भन्नुभएको छ भनेछ र गएछ र सबै बारीमा गहुँ छर्दैछ, सब बारीमा गहुँ छर्दैछ। गहुँ छर्यो, गहुँ तयारी भयो, फसल तयार भयो, गएछ र गहुँको गहुँ जति बाला जति सबै टिपेर लगेछ, बोट जति छोडिदिएछ। अब फेरि मालिक आए, के छ यसपालि? हजुरले भनेको जस्तै तलको हजुरलाई माथिको मलाई। बारीमा गएर हेऱ्यो, त्यो गहुँको के भन्छ बोट छ, फल छैन। अनि खोइ त, अनि हजुरले तलको मलाई भने होइन, त्यही भएर तलको छोडिदिए माथिको लगे। फेरि साउले टाउका, हे भगवान् मैले सकिनँ, अब बाबु अब खेती गर्ने कि नगर्ने? मालिक दिए त किन नगर्ने? उसो भने अन्तिम चानस तँलाई के चानस ल भन्नु त, उसो भने तलको नि मलाई माथिको नि मलाई, ल भन्नु खेती गर्ने कि नगर्ने? तलको पनि मलाई माथिको नि मलाई, खेती गर्ने नगर्ने? गर्ने गर्ने मालिक, ल गर। उसो भने उसको पालो अहिले गएर खेती जोतेछ र मकै लाएछ, मजाले मकै लायो। मकै एउटै बोटमा दुईटा तिनटा मकै फल्यो, हेर्नु यस्तो राम्रो मकै फल्यो। अनि मकै फल्यो, पाक्यो, भाँच्ने बेला भयो, गएर सबै मकै भाँच्यो, घर लग्यो। साहु आए, ए बाबु के छ खेती? एकदम भने जस्तै यसपालि त तलको नि हजुरलाई माथिको नि हजुरलाई, ल जाउँ न त हेर्न। गएर हेरेको त मकैको बोट छ एउटा, घोघो मकै छैन, खोइ त बाबु मकै। अनि हजुरले तलको नि मलाई माथिको नि मलाई भन्नुभयो, बिचको भन्नु भएन, त्यही भएर बिचको त मैले लिएर गएँ। मालिकले भने बाबु मैले तसँग सकिनँ, मैले तसँग सकिनँ, अब यो खेतै तलाई भनेर मालिकले खेतै छोडिदिए। भन्नुभयो नि। हो, मान्छे कति बुद्धिमानी हुन्छ, बुद्धि प्रयोग गर्न सक्यो भने। हामी त खालि अर्काको चियो चर्चा गर्ने, कुरा काट्ने, के भो भन्ने कसो भो भन्ने यस्तो वृत्ति गर्छौँ है। हजुरहरू मलाई थाहा छ, यो यस्तो सत्सङ्गमा हजुरहरू रमाउनु भएको रहेछ, यस्तो सत्सङ्गको बीजारोपण हजुरलाई भएको रहेछ। हजुरहरू पक्कै पनि योदेखि अलग हुनुहुन्छ। सताहनाम सङ्गतः इति सत्सङ्ग। सत्सङ्ग भनेको जहाँ गइसकेपछि जीवन केही न केही परिवर्तन हुन्छ भने त्यसको नाम हो सत्सङ्ग। यो मानव धर्म, मानव सेवा धर्मको आश्रम, यो श्रद्धेय आश्रममा वैशाख 17 होइन त 17 देखि 23 गतेसम्म भागवत लगाउने चर्चा भयो, प्रचार भयो, सबैले थाहा पाउनुभयो। सोधेछन् होइन गुरु कहाँबाट बोलाउनु भएको छ भनेर सोधेछन्। ए चितवनबाट। त्यति टाढाबाट किन बोलाएको भने, बोलाएको नि यसपालि कथा सुनौँ भनेर। भनेपछि ओहो नजिकको त सुनिरह, एकचोटि टाढैको कथा सुनौ न। सबैजना आउनुभयो। एकजना बा लौरो टेकेर छाता ओढेर कथा सुन्न आउनुभएछ। आउँदै हुनुहुन्थ्यो, ऊ त्यहाँ धुलाबारीमा एकजना मान्छेले आफ्नो घरमा सुगा पाले रहेछ। त्यो सुगा मान्छे जस्तै बोल्थ्यो। सुगाले भनेछ, बा कहाँ जान लाग्नुभएको हजुर? त्यहाँ श्रद्धेय आश्रममा भागवत कथा छ रे, सुन्न जान लागेको। हजुर सुन्ने कि सुनाउने? सुगाले भन्यो, म त सुन्ने हो नि, कहाँ सुनाउने? सुगाले भन्यो, बा म एउटा कुरा सोध्छु, हजुरले गएर ती भागवत भन्ने गुरुलाई सोधेर आइदिनु न। उहाँले भन्नुभयो, बडा अचम्म लाग्यो, तिमी त आकाशमा उड्नेवाला सुगा पनि पिजडामा बसेर मान्छे जस्तै बोल्दा रहेछौ। तब पिजडाको सुगाले बडा दुखी भएर भन्यो, बा म यो पिजडामा बसेको 5 वर्ष भयो, मेरो पखेटा काटिदिएको छ, मलाई राम भन्न भन् भन्छन्, कृष्ण भन् भन्छन्, बाबा भन् भन्छन्, आमा भन् भन्छन्। सिकाउँदा सिकाउँदै मैले राम कृष्ण बाबा आमा सबै भन्छु, मान्छे जस्तै बोल्छु, तर कहिले कहिले म जस्तै सुगाहरू आकाशमा उड्दाखेरि मलाई पनि यो पिजडाबाट फुत्केर उडौँ उडौँ लाग्छ। तर यो घरको मालिकले 5 वर्ष भयो यहाँ ल्याएर राखिदिएको, कहिले यो पिजडाबाट बाहिर जान नि पाएको छैन, उड्न पनि सक्दिनँ म, किनभने मेरो पखेटा काटिदिएको छन्। भोक लाग्यो भने कराउँछु, ल्याएर खाना दिन्छन्, पिरो पिरो खुवाउँछन्, आमा भन् भन्छन्, बडा दुःख छ बा मलाई। त्यहाँ कथा भन्ने गुरुलाई हजुरले गएर एउटा सुगालाई यसरी पिजडामा पालेर राखेको रहेछ। आउने बेलामा त्यो सुगाले मलाई एउटा प्रश्न गरेको छ, उत्तर भनिदिनु रे गुरु भनेर भन्न पर्यो हजुरले। बाले भन्नुभयो, के भन्नु त नि गएर ती गुरुलाई, अब उहाँलाई सोधिदिनु कि यो पिजडाभित्र म कति वर्ष बस्नुपर्छ होला, यो घर मालिकले मलाई यो पिजडामै मार्छ होलान् कि छोडिदिन्छन् होला, त्यति सोधिदिनु न। बा आउनुभयो, कथा सुन्नुभयो दिनभरि, 3 बज्यो कथा सकियो, जाने बेलामा आएर गुरुलाई सोध्नुभएछ, गुरु यस्तो यस्तो भयो आज, त्यो सुगाले भनेको छ, अब म यो पिजडामै मर्नु पर्ला कि पिजडाबाट मेरो मुक्ति होला कि मालिकले मलाई छोडिदेलान् कि यहीँ सड्नु पर्ला, के गर्ने कसो होला सोधेर आइदिनु न भनेका छन्। भनेको छ सुगाले, म के भनिदिउँ त गुरु भनेर गुरुलाई सोध्नुभयो। अनि गुरुले विचार गर्नुभयो, के भनिदिउँ त, होइन तिम्रो उसको मालिकले उसलाई आज छोडिदिन्छ भन्नुला, अरू 2-4 दिन छोड्दैन भने जान्ने भनेर भागवत भन्न आएको केही जान्दो रहेनछ भन्छन्, 2-4 वर्ष अरू राख्छन् भनिदिउँला, आजै छोडिदिएला तब पनि म फेल। तब गुरुले भन्नुभएछ, सुगाले म यो पिजडाबाट छुटकारा पाउँछु कि पाउँदिनँ भनेर सोध्यो हजुरलाई, होइन हो? गुरु केही बोल्नु भएन, कथा भनिरहनु भएको मान्छे पुल्टुङ्ग लड्नु भएछ आसनमा। जब आसनमा ढल्नुभयो अनि बाले भन्नुभयो, गुरु म सुगालाई के भनिदिउँ त? गुरु बोल्नु भएन, चुप लाग्नुभयो। बाले सोध्नुभयो, त्यो के प्रश्न गरे सुगाले? गुरु ढल्नुभयो, हो जान्छु। बा जानुभयो, गेटबाट जब बा निक्लेर जानुभयो, गुरु पनि जुरुक्क उठ्नुभयो र आफ्नो बाटो लाएर जानुभयो। अनि उहाँ सुगा त प्रतीक्षामा थियो। 4 बजे बा पुग्नुभयो, ए बा यता आउनु त। बा जानुभयो, के भन्नुभयो गुरुले? मलाई यो घर मालिकले अरू 2-4 वर्ष राख्छ कि निकालिदिन्छ रे त पिजडाबाट। गुरुले भन्नुभयो, खै बाबु खै सुगा के भन्नु, मैले जुन प्रश्न गरेँ त्यो प्रश्न गर्ने बित्तिकै त गुरु के अरे ब्यासमा ढल्नुभयो त। सुगाले भन्यो, बोल्नुभयो कि बोल्नु भएन? केही पनि भन्नु भएन, मैले प्रश्न गर्ने बित्तिकै गुरु ढल्नुभयो। सुगाले भन्यो, ल मैले बुझिहालेँ कुरा, अब हजुर जानु। म भागवत सुनेर आएको मान्छेले चाहिँ बुझिनँ, तिमीले बुझ्यौ? हजुरले बुझ्नु भएन? अह ल भयो, उसो भने हजुरले नबुझेको भए मैले बुझेँ, हजुर जानुहोस् अब। बा आफ्नो बाटो लाग्नुभयो। सुगाले पिजडाभित्र यसो सोच्यो, मैले अब यो पिजडाबाट कहिले निक्लिनुपर्छ पाउँछु, मालिकले मलाई कहिले छोडिदिन्छन्, 2-4 वर्ष राख्छन् कि आजै छोडिदिन्छन् भनेर गुरुलाई सोद्धा गुरु पिजडा उहाँ के गर्नुभयो, ब्यासमा ढल्नुभयो। यसको मतलब गुरुको आशय यो हो कि हे सुगा त पनि अब पिजडामा ढल भन्नुभएको हो, त्यही भएर म पनि पिजडामा ढलिदिन्छु। सुगा मजाले करायो। घर मालिकले सोचे सुगा भोकायो होला, आहारा लिएर आउँदै थिए। आहारा ल्याउँदा सुगाले चाहिँ मालिकलाई देख्यो, मालिकले सुगालाई देखेनन्। नदेख्ने बित्तिकै सुगा पिजडामा के गर्यो, ढल्यो। आए आहारा दिन्छु भनेर सुगालाई पिजडा खोल्दाखेरि त सुगा ढलिरहेछ पिजडामा। अघि भर्खर मजाले कराएको थियो, अहिले त ढली पो रहेछ त।
पिजडाबाट सुगा निकालेर हातमा राखे, हातमै ढल्छ सुगा। लौ न के भयो सुगालाई? सुगालाई भैँमा राखेर आफ्नो परिवारलाई बोलाउन जब ऊ भर्याङ उक्लिन लागेको थियो, त्यही बेलामा सुगाले के गर्यो, गुरु यहाँबाट उठेर उता गए जस्तै सुगाले पनि आँखा खोल्यो। यसो आँखा खोलेको पिजडाबाट निक्लिहाली, मालिक उहाँ पुगे, म भाग्नुपर्छ, मलाई समात्न सक्दैनन्। पखेटा काटे पनि पिजडाको सुगाले बल गरेर उडेको थियो, कौसीमा पुग्यो। कौसीमा पुगेपछि बा भनेको थियो, घर मालिकले देखे, लौ सुगा त उड्यो भन्दा थिए। त्यही कौसीमा समात्न जाँदा त्यहाँबाट सुगाले बेग लगाएको, सुगाले आफ्नो गति लियो। त्यसै गरी तपाईँ हामी पनि यो संसार रूपी घर गृहस्थ रूपी माया मोह रूपी पिजडामा छौँ। यो पिजडाबाट मुक्ति हुने हो भने सत्सङ्ग गर्नुपर्छ। बिना सत्सङ्गले यो पिजडाबाट मुक्ति छुटकारा पाउन सकिँदैन है। बिना सत्सङ्गले छुटकारा हुँदैन। बिना सत्सङ्ग बिनु सन्त कृपाले केही हुँदैन हजुर। जब हामीमा सत्सङ्ग हुन्छ, सन्तको कृपा हुन्छ, तब हामी त्यो सुगा पिजडाबाट उम्केको जस्तै गरी हामी पनि भवसागर रूपी संसारबाट के हुन्छ, उम्किन सक्छौँ, छुटकारा पाउन सक्छौँ। यही हो जिन्दगी। तर भन्नुहोला मलाई दुःख छ सुख छ भन्नुहोला, दुःख सुख त यस्तै हो जिन्दगी। एउटाले नि घरमा आमा छोरा रहेछन्, छोरा 15-16 वर्षको भएपछि आमालाई गएर भनेछ, आमा मेरो बिहे गरिदिनु। छोराले भनेछ, के भनेको तैँले, अहिले पढ्ने बेलामा के को बिहे गर्ने? छोराले भनेछ, हजुरलाई यस्तो दुःख छ, बिहान 4 बजे उठ्नुहुन्छ, घर गृहस्थी काम कति दुःख छ हजुरलाई, हजुरले मेरो विवाह गरिदिनु, बुहारी आउँछिन्, आधी काम बुहारीले गर्छिन्, आधी काम हजुरलाई गर्दा कति सजिलो हुन्छ, त नचाहिने कुरा नगर, पढ्न जा। छोरो गयो। फेरि अर्को दिन आएछ भने, आमा बिहे गरिदिनु के मेरो, किन गर्नु पर्यो तँलाई अहिले बिहे? मैले भनिनँ हजुर बिहान 4 बजे उठ्नुहुन्छ, जब मैले बिहे गरेँ भने 5 बजे उठिने हुन्छ, बुहारी उठ्छिन्, झाडु लगाउँछिन्, पोसा लगाउँछिन्, गोबर फाल्छिन्, गाई दुहुन्छिन्, चिया बनाएर कपमा राखिदिन्छन्, हजुर उठ्नु, पूजा भाँडा मान्नु, पूजा गर्नु, अनि आयो ट्याक्क बुहारीले दिएको चिया खान पाउँदा कति खुसी हुन्छ बुढीमाउ, बिहे गरिदिनु मेरो, छोराले भनेछ। आमाको मन भनिहाल्यो गरिदिन्छु बिहे। आमालाई थाहा छ छोराको बिहे गरेर मलाई सुख हुने होइन, यसले भनिहाल्यो बिहे गरिदिन्छु। तर वास्तवमा छोराले चाहिँ आमालाई नै सुख होस् भनेर बिहे गर्न खोजेको थियो है। हजुर बिहे गर्यो, अब बिहे गरेर ल्यायो, बिहेको दिन भइहाल्यो। अब भोलिपल्ट बिहान अब बुढी उठ्ली, आधी काम सघाउँछ आमा भनेको छु भनेर मक्ख थियो। बिहान उठ्ली भन्दा भन्दै भन्दा भन्दै 8 बज्यो, उठ्ने छुटकारा साँठगाँठ छैन, 8 बज्यो। सोच्यो आज त पहिलो दिन हो, लाज होइन, सरम, नयाँ घर नयाँ बेहुली, त्यही भएर होला। भोलिपल्ट पनि पारा त्यही आयो, 8 बजेभन्दा अगाडि त उठ्ने सुसारै छैन। पर्सिपल्ट पनि त्यही, 10-15 दिन बितिसक्यो, चाँडै उठ्ने त नाम निशानै छैन हजुर, 8 बजे। ए भगवान, आमालाई झन् त्यत्रो आश्वासन दिएर आमा बिहे गरिदिनु भनेर बिहे गरेँ, आधी काम बुहारीले गर्छे भनेर झन् आमालाई फकाएर बिहे गरेको, बुहारी परिछ 8 बजेसम्म सुत्ने। अब के गर्ने त? यसले आफ्नो बुद्धि प्रयोग गरेर सासूलाई काम सघाउने छाँटकाँट छैन। त्यो सोचेछ र जब आमा त अब दैनिकी काम त्यही हो, 4 बजे उठ्नै पर्यो। आमा 4 बजे उठेर झाडु लाउँदै हुनुहुन्थ्यो। अब बुहारी उठेर झाडु लाउँछ भनेर बिहा गर्न लागेको, बुहारीले झाडु लाउनु छाँटकाँटै छैन। अनि छोरो चाहिँ आफै उठेछ, आफै उठेर गएर, अब बुढी नउठेपछि उठ्नु परेन, आफै उठेर गएर झाडु लाउँदै गरेको आमालाई भन्छ, आमा दिनु झाडु, किन म लगाउँछु, त नकारा जा उता, म लगाइहाल्छु नि, दिनु न दिनु आमा, म बढार्छु के, पर्दैन, सुनेन, घर सुत्जा, त उठ्ने बेला भएको छैन, आज पठाइदिनु भयो। भोलिपल्ट यति गर्दा त बुढी जान्छ कि भनेर उठेको, के को जानु, भोलिपल्ट नै जान्न बुढी त त्यही 8 बजे। अब पर्सिपल्ट फेरि तैनी जान्छ कि भनेर फेरि उठ्यो, 4 बजे आमा पोसा लाउँदै हुनुहुँदो रहेछ।
गएर आमालाई भने, आमा दिनु म पोसा लगाउँछु। त भनेको सुन्दैनस् बाबु, त कति किचिज गर्न आएको, जा उता म लगाइहाल्छु नि। आमाको कुरा काट्न सकेन, फेरि गयो। तैपनि अब भोलि बुढी उठ्ली कि भने भोलि पनि छाड छैन। लौ बर्बाद हो, आमालाई झन् कति सहयोग हुन्छ भनेर बिहे गरी मन मानेन छोराको। पर्सि फेरि अर्को दिन फेरि 4 बजे उठेर गयो, आमा त्यही झाडु लाउँदै हुनुहुँदो रहेछ। आमा दिनु न म लगाइदिन्छु के झाडु, हजुरलाई सहयोग गर्छु, हजुरलाई धेरै गाह्रो भयो, म लगाइदिन्छु झाडु। आमाले भन्नु भने सुन्छै सुन्दैन त, चुप्लाएर जा भने मान्दैनस्। आमा छोरा छोरो भन्ने म झाडु लाउँछु, आमा भन्ने पर्दैन भन्दा अलिक ठुलो आवाज आएछ। भित्र मजाले सुतेको बुहारीको निन्द्रा खुलेछ। निन्द्रा खुलेपछि जुरुक्क उठेर आएर ढोकाबाट, होइन तिमीहरू आमा छोरा यो राति नै किन झगडा, किन कराएको? छोरोले भनेछ, हेर न आमालाई म झाडु लगाउँछु पोसा लाउँछु भनेको मान्दै मान्नुहुन्न के भनेछ बुढो चाहिँले। बुढीले भनेछ, आमाले नमाने के भयो त, एक दिन आमाले बढार्नु एक दिन छोराले बढार्नु, पाले पालो गरे भइगयो नि, तर म चाहिँ आउँदिनँ। बस यही हो संसार, सुख हुँदैन हजुर। शाश्वतम दुःखालयम इदम संसारम, यो शाश्वत दुःखको आलय यानि कि घर हो। यहाँ सुख भन्ने चिज छैन, सधैँ दुःख मात्रै हुन्छ। आउनुहोस् एउटा भक्ति सङ्गीतको श्रवण गरौँ, त्यसपछि फेरि म यहाँलाई कथामा अगाडि बढाउँछु। आज 10 बन्न लागिसक्यो। गोविन्द भगवानको।
गोविन्द भगवानको आउनुहोस्, अब नाचौँ एकछिन, अल्छी नै लागिसक्यो होला। श्याम सुन्दर भगवानको लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार। लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार। लौ न बताइदेऊ न खोल्ने कसो गरी हृदयको द्वार। लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार। लौ न बताइदेऊ न खोल्ने कसो गरी हृदयको द्वार। प्रभु कृपाले नर जन्म पाए, जीवन सफल बनाउन चाहे, जीवन सफल बनाउन चाहे। चञ्चल मन पल पल भट्किन्छ, चञ्चल मन पल पल भट्किन्छ, के होला जीवन सारे रे। लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार। लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार। सुन्छु गुन्छु श्वास छ अनमोल, सुन्छु गुन्छु श्वास छ अनमोल, लुकेको छ रे त्यसमा ईश्वर, लुकेको छ रे त्यसमा ईश्वर, खोज्दा खोज्दै उमेर बिताए, खोज्दा खोज्दै उमेर बिताए, कसरी होला उद्धार रे। लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार, लौ न सिकाइदेऊ न जोड्ने कसो गरी प्रभुसँग तार, लौ न बताइदेऊ न खोल्ने कसो गरी हृदयको द्वार, लौ न बताइदेऊ न खोल्ने कसो गरी हृदयको द्वार, जोड्ने कसो गरी प्रभुसँग तार, खोल्ने कसो गरी हृदयको द्वार, जोड्ने कसो गरी प्रभुसँग तार, खोल्ने कसो गरी हृदयको द्वार। कृष्णचन्द्र भगवानको, गोविन्द भगवानको, वैदिक सत्य सनातन धर्मको।
गोविन्द भगवानको। ल सबैजना बस्छौँ है। यहाँ दिव्य यहीँका हाम्रो यही आश्रमबाट नै बडा राम्रो झाँकी यहाँ प्रस्तुत हुँदैछ, हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ। अब मात्रै 5-10 मिनट आउनुहोस्, अब एउटा भक्ति सङ्गीतको श्रवण गरौँ। हजुरहरूलाई पश्चिमतिरको भजन मनपर्छ? मनपर्छ? नाच्ने भए मात्रै। ल सबैजना उठेर नाचौँ है त। ल नाचौँ, दिदीबहिनीहरू नि नाच्नु ल उठेर। ल है सबै बसौँ ल। हरे नजाऊ कृष्ण भन्दा नि जानु भो मेरो मन, चोरेर लानु भो कृष्ण कालेले, कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले। भन्दा नि जानु भो मेरो मन, चोरेर लानु भो कृष्ण कालेले, कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले, कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले।
कृष्ण कन्हैया लालको
हरे छाडी कृष्ण जानु भो मथुरा भाषा मन, टुकुरा टुकुरा कृष्ण कालेले, कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले। जानु भो मथुरा भाषा मन, टुकुरा टुकुरा कृष्ण कालेले, कालेले कालेले छाडेर जानु भो छाडेर कालेले छाडेर गइहाले बंसीवालेले, छाडेर गइहाले बंसीवालेले, छाडेर गइहाले बंसीवालेले। गोविन्द भगवानको
जय हो।
ल एउटा झाँकी हेरौँ, त्यसपछि अनि भजन फेरि सुनौला है त। ल सबैजना बसौँ है अब।
ओम हरि ओम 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 हरि ओम श्री राधे।
आउनुहोस् यहाँहरूको माझमा आज पनि यहाँहरूकै मानव धर्म आश्रममा आबद्ध आदरणीय व्यक्तित्वहरूले एउटा सानो रोचक नाटिका, चेतनामूलक, सन्देशमूलक आफ्नो कलाकारिता प्रस्तुत गर्दै हुनुहुन्छ। यसलाई हल्ला नगरिकन यहाँहरूले बुझेर नहाँसिदिनु होला, हौसला दिनुहोला, तर नबोलिदिनु होला भन्दै अब यहाँहरूको माझमा एउटा रोचक नाटिका हामी प्रस्तुत गर्न लागिरहेका छौँ। कृपया हल्ला पनि नगरिदिनु होला र बिचबिचमा नबोलिदिनु होला र केही सन्देश अवश्य यसले बोकेको छ, यहाँहरूले मनन गर्नुहोला, बुझ्नुहोला भन्दै आउनुहोस् एउटा सुन्दर नाटिका।
दुर्गा, ए दुर्गा, कता गइन् हो यिनी? घर बढाएको छैन, वस्तुभाउ कराइरहेछ, कस्तो गोबर कर्ची गर्नुपर्ने, खोले फाँडो गर्नुपर्ने, कहाँ गइन् दुर्गा? ए छिमेकी हो, मेरो बुहारी कता गई देखाउ न। कहाँ गइन् कहाँ गइन् हो, आउँदिन नि त। ए बुहारी कहाँ गयो? दुर्गा, ए दुर्गा, के बिग्रेका केटीहरू नि यति बेलासम्म घाम लागुन्जेल सुतिरहेका छन् कि क्या हौ? वस्तुभाउ कराइरहेछन्, खोले फाँडो गर्नुपर्ने, के गर्नु नि अहिलेका केटीहरू? हन कता गइन् हौ दुर्गा? ए बुहारी,
हजुर आमा, म यहीँ छु त, बढार्दैछु आँगनमा।
यतिखेर कुचो लाउने 8 बजेसम्म सुतो, अनि 10 बजेतिर कुचो लाएर हुन्छ?
किन बोलाउनु भएको?
वस्तुभाउ कतिखेर खान्छन्?
राति सत्सङ्गमा गएको थिएँ, आउँदा आउँदै अलिक ढिला भयो सुत्नलाई, त्यही भएर अलिक ढिलो उठेको नि आमा।
हन कस्तो छ हौ तिम्रो सक्सन?
म गरिहाल्छु नि हजुर, चिन्तै नगर्नुहोस् न, म गर्दैछु त।
अब कतिखेर गर्छौ? वस्तु कराइरहेछन् डाँडा र डुडु। हन तिम्रो सक्सन चाहिँ जहिले तहिले कहाँ जान्छ हो तिमी? छोरा पनि छैन, उमेरदारी बुहारी, गाउँलेले कुरा काट्छन्, मलाई लाज भइसक्यो। कस्तो सक्सन छ तिम्रो?
सत्सङ्ग हाम्रो श्रद्धेय आश्रम धुलाबारीमा नि आमा, व्यासाचार्य गुरुज्यू श्री बालकृष्ण अर्यालज्यूको आगमन रहेको छ र 17 गतेदेखि नै ज्ञानमय यज्ञ, सङ्गीतमय भागवत चर्चा तथा पूजनीय सन्त महात्माज्यूहरूको सत्सङ्ग विचारको धारा प्रवाह भइरहेको छ। त्यसको लागि हामी बाल्यकालदेखि नै आमा बाबाको काखबाट त्यही शिक्षा सिक्यौँ र त्यही लाइन मनपर्छ र त्यही सत्सङ्गमा केही सेवा गरौँ न फुर्सद निकालेर भनेर गएकी थिएँ। त्यही भएर हो आमा, नराम्रो काममा त म हिँड्दिनँ नि, हजुरलाई मेरो बानी थाहा छँदैछ त।
खै क्या हो क्या हो अहिलेका केटीहरू सक्छन् भन्दै कता जान्छौ, फिल्मतिर जान्छौ कि कता जान्छौ? साह्रै भएन है यो, अलि अधीनमा बस्ने गर, अलि अनुशासन भएन है, सासूको अनुशासनमा बस्ने गर है। क्या तिम्रो सक्छन् भनेको कस्तो हो त्यो गुरु महाराज भनेका? कस्तो हुन् सन्त महात्मा भनेको? सन्त महात्मा को हुन्, कस्ता हुन्?
सत्सङ्ग भनेको नि आमा, सत्यको सङ्गत गर्नु, सत्मार्गमा हिँड्नु, एउटा जीवनमा मानव भएर जन्म लिएपछि आफूले गर्नुपर्ने कर्तव्यलाई नभुलिकन आफ्नो गन्तव्यलाई सही छनौट गरेर चल्नु नै सत्सङ्ग हो कि सत्मार्ग जुन विभिन्न अहिले संसारमा सबै विभिन्न किसिमका कुलतमा फँसेका छन् अहिलेका भाइ बुवा बहिनीहरू, मान्छेका बुहारीहरू। अहिले म हजुरकै बुहारी भएर सत्सङ्गमा गएकी छु, तर हजुरलाई अहिले म सत्सङ्गमा नगएर पार्टी क्लबमा गएर बाटो बाटोमा लड्दै हिँडेर आज म विभिन्न मादक पदार्थहरू पिएर नखानु हुने कुराहरू खाएर संसारको जीव जन्तुको आहारा बनाएर खाएर हिँडेको हजुरलाई राम्रो हुन्छ त? म त एउटा सत्मार्गमा साधु सन्तको सङ्गतमा हिँडेको छु, सत्मार्गमा हिँडेको छु। मैले मेरा नानी बाबुहरूलाई पनि त्यही बाटोको मार्गदर्शक गरेको छु। यसले हाम्रो जीवनमा कहिले पनि घाटा गर्दैन आमा। हजुर किन रिसाउनुहुन्छ? हजुरले बुझ्नु भएको छैन। हजुरलाई म बिस्तारै बुझाउने छु। हामी सत्सङ्गमा जानुपर्छ, बिस्तारै बिस्तारै हजुरले कुराहरू बुझ्नुहुन्छ अनि हजुरलाई आफै चित्त बुझ्नेछ, यो मेरी बुहारी कहाँ जाँदी रहेछ, के गर्दी रहेछ। सत्सङ्गमा जाउँ न त आमा, हिँड्नु मसँग।
कोनी है कोनी, अब तिम्रो चेक नगरी भएन। अहिलेका तरुनी बरुनीको ठिक छन् देख्दिनँ है म। मेरो छोराले उहाँ फोन गर्दा एक वचन बोल्न दिँदिनँ, उसको बुढासँग नि बोल्न दिँदिनँ, बेलामा खाना पकाएर नि दिँदिनँ। कोनी है, खाना त पर्छ नि। कस्तो हो तिम्रा बाइजी, कस्ता हुन् तिम्रा गुरा महाराज, कहाँ छन्? राजनीति खेलेर हिँड्छन् अरे, राजनीति खेल्ने पनि काहीँ भगवान् हुन्छन्?
हुन्छ नि आमा, पहिलाका हाम्रा धर्मशास्त्र ग्रन्थहरू पल्टाएर हजुर त पढेलेखा हुनुहुन्न, विभिन्न भागवत पढाउने गुरुहरूले हामीलाई सत्सङ्गमा सुनाइराख्नु भएको छ नि। भगवान बुद्ध, भगवान कृष्ण कलियुगमा द्वापरमा श्री राम भगवान आउनुभयो, उहाँहरूले राजनीति गर्नुभएको थियो कि थिएन? उहाँले पनि त राजनीतिक त गर्नुभएको थियो। राजनीति गर्ने मान्छे नै एउटा ज्ञानी ध्यानी भयो भने देश संसार र विश्व सत्मार्गमा लाग्छ, यो संसारले गति फेर्छ र विभिन्न देशमा राम्रा राम्रा कार्य योजनाहरू हुन्छन्, देश समुन्नत हुन्छ नि आमा। राजनीतिमा लाग्ने व्यक्ति चाहिँ मादक पदार्थ पिउने अनि दिनभरि नेतागिरी गर्ने अनि बेलुका भएपछि भट्टीमा गएर मिटिङ बस्ने, खर्च गर्ने र आएको रकमहरू दुरुपयोग गर्ने, आफ्नो खल्तीमा हाल्ने होइन नि। एक सत्पुरुष चाहिँ राजनीतिकमा हामीले देशमा पायौँ, योगी ध्यानी जस्तो हामीले नेता पायौँ भने हाम्रो देश यति राम्रो सुन्दर शान्त नेपाल अझै कस्तो हुन्थ्यो होला भन्नु त। त्यसै कारणले गर्दा ज्ञानी ध्यानी गुरुको हामीलाई आवश्यक छ, जसले देश पनि बनाओस्, मानवको जीवनलाई पनि परिवर्तन गर्छ नि आमा। यही प्रचार गरेर आज श्री महाराजजीले सन्त महात्माहरूलाई दूत बनाएर एक बाल ब्रह्मचारी हाम्रा सन्त महात्माहरू हुनुहुन्छ। सन्त महात्माहरूले आफ्नो जीवनमा हामी जस्तै उहाँहरूका पनि त के अरे बुवा आमा हुनुहुन्छ, उहाँहरू पनि धनी महाजनको छोराछोरी हुनुहुन्छ, उहाँहरू पनि पढेलेखा हुनुहुन्छ। तर आज उहाँहरूलाई के को कमी भएर यहाँ आएर गेरु वस्त्र धारण गरेर बिहानका रातिदेखि सेवा गरेर हामीलाई जन जनमा सत्सङ्ग सुनाएर मानव धर्मको प्रचार गरेर ज्ञानको प्रचार आफूले जानेको जुन ज्ञान जुन बलेको दियोलाई संसारमा हृदय रूपी हृदयमा अरूलाई पनि जलाउने कोसिस गरेर हिँडिराख्नु भएको छ। यस्ता महान पुरुष आफ्नो त्याग तपस्यालाई केही नमानिकन आफ्नो सांसारिक सुख सुविधा ऐश आराम नखोजिकन आज हामी भक्तहरूका निम्ति, आज हामी सम्पूर्ण देशवासीका निम्ति हाम्रा ज्ञान ध्यान साधना दिएर हिँड्नुहुने एक महान हुनुहुन्छ हाम्रो सन्त महात्माज्यूहरू।
कोनी है कोनी, विश्वास लाग्दैन तिम्रो। धेर भाषण नगर, छिटो पकाएर ल्याऊ यहाँ मलाई खानु पर्यो, भोक लागिसक्यो। तिम्रो सन्त महात्माको भाषण नगर मलाई, त्यो तिम्रै माइतीमा गएर सुनाऊ, मलाई सुनाउने होइन त्यो भाषण।
हजुरलाई भोक लागेर रिसाउनु भएको हो? खाना बनाएको छु त, खाना बस्नुहोस् न, खाना खानु।
कहिले बेलामा खाना दिनु छैन, लखर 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 गाउँ डुल्दै हिँड्नु छ, अनि यहाँ भाषण गर्छन् सन्त महात्मा र गुरुको। दुर्छा मुख नलगाऊ, तिम्रो थुत्नु चलाउनु होइन, लुसी तिमीलाई नि।
होइन नि आमा, हजुरलाई नेपाल मानव धर्म सेवा समितिको बारेमा थाहा छैन, तिम्रा गुरु कस्ता, तिम्रा सन्त महात्मा कस्ता भन्नुहुन्छ र जानकारी पो गराएको त। हजुरलाई म थुतुनो किन चलाउँछु र आमा?
जाँदिनँ जाँदिनँ जाँदिनँ, तिम्रा सन्त महात्मा भाषण जाँदिनँ है म। तिम्रो सन्तानलाई लैजाऊ, तिम्रा छोराछोरी लैजाऊ, तिम्रा श्रीमान लैजाऊ, म जाँदिनँ। मेरा पितृ कुल मानि ल्याएको छु मैले, मूर्ति पुज्छु, मन्दिर जान्छु, मठ मन्दिर जान्छु, हामी त्यस्तामा जाँदैनौँ है। मलाई नफुर्क्याउ, म फुर्किन्न नि तिमीले भनेको।
हजुरलाई मानव धर्म सेवा आश्रममा जाँदा, सत्सङ्गमा जाँदा हजुरको मूर्ति, हजुरको बिहान बेलुकाको पूजापाठ, आरती, हजुरले लगाउने टिका, चुरा, धागो खोल्नुपर्ने केही होइन नि आमा। यो त सम्पूर्ण हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्दै खानपिनमा शुद्धता, मनमा एकदम प्रेम सद्भाव बोकेर ज्ञानको प्रचार गरेर हिँडेको छ मानव धर्म आमा।
यस्तो हजुरलाई कुनै पनि दुविधा उत्पन्न गराउने छैन मानव धर्मले।
लौ लौ, जसुकै गर तिमी, जसुकै गर, तर म चाहिँ जाने छुइनँ। जस्तो संस्कारमा हामीलाई हुर्काए हाम्रा आमा बाउले, त्यही संस्कारमा मेरो जीवन जान्छ, पीडित हुन्छौँ हामीलाई।
म हजुरलाई भोक लाग्यो, बिहानदेखि उठेर यता र उता गरिराख्नु भएको छ, हजुर बस्नुहोस्, म खानेकुरा हजुरलाई लिएर आउँछु है।
लु हेरौँ न ल कतिखेर ल्याउँदी रहेछौ। खै ओछ्याउने खाली भुइँमा बस्नु स्वभाव के हो तिम्रो यस्तो? जति सिकाए पनि हुँदैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाका बाङ्गै। कस्ती रहेछन् हौ कुल घरान पनि कस्ता हुनु हौ यिनका माइती, कस्ता आमा बाउले संस्कार सिकाएको रहेछ।
बस्नुहोस् आमा, बस्नुहोस्, ल्याउँदैछु नि त। हजुर पनि छिट्टै रिसाइहाल्नुहुन्छ।
खै पानी के अब हातलाई खानु, हात धुने भाँडो छैन, कहाँ जानु हात धुन? नहेप है, छोरालाई एकपल्ट बोल्न देऊ मलाई फोनमा।
नुहाएर भर्खरै आउनुभएको छ त आमा, खानु न, हात सफै छ त हजुरको।
छैन सफा, धुनुपर्छ यहाँ भाँडा ल्याऊ धुनलाई, नहेपने छोरा छैन भनेर। राम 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 राम, के हो यस्तो यो? त तिमीले खाऊ। साह्रै हेपेर कहिले नुन लाए हुँदैन, कहिले पिरो धेर हुन्छ, बुढाबुढीलाई पिरो खानु हुँदैन। थाहा छैन यत्रो वर्ष भयो बिहा गरेर ल्याएको, भगाएर ल्याएको बुहारी काम लाग्दैन क्या?
मिठो भएन र आमा? कति श्रद्धाले मैले सुमिरन गरेर भगवानको नाम सुमिरन गरेर बनाएको खाना मिठो छ त आमा, नरिसाइकन खानुहोस् न। खोइ मै खाइ हेर्छु है त।
क्या हो त्यो सुमिरन भनेको? कस्तालाई भन्छन् हौ सुमिरन? मलाई जनाइदेऊ त यहाँ।
सुमिरन भनेको नि आमा, हामीलाई चार भेदको तत्त्व ज्ञान हामीलाई तत्त्वदर्शी महापुरुषले सन्त महात्माहरूलाई उहाँको दूत बनाएर पठाएर गराइदिने गुरु धारणमा जुन एउटा ज्ञान हुन्छ त्यो हजुर सत्सङ्ग जानुपर्छ। 6 महिना हजुरले सत्सङ्ग जानुपर्छ प्रत्येक हप्ता, अनि सत्सङ्ग सुन्नुपर्छ, सन्त महात्माको सानिध्यतालाई बुझ्नुपर्छ, दरबारको आज्ञालाई बुझ्नुपर्छ। सन्त शरणको नजिकबाट हजुरले बुझेपछि, सत्सङ्ग सुनेपछि हजुरलाई त्यसको भेद पनि सन्त महात्माले बताइदिनु हुनेछ।
अनि सन्त महात्मा भने कस्ता हुन्? गोडा ढोकाउँछन् अरू त तिमीहरूकोमा। हामी गोडा ढोक्दैनौँ, मेरो गोडा ढोक्दिनस् त अर्का घोडा ढोक्नु जान्छस्, कहिले चिल्लो लाउँदिनस्, कहिले लुगा धुँदिनस्, अनि सन्त महात्मा भन्दै हिँड्छस् त, अनि गोडा ढोक्दै हिँड्छन् अरू त गाउँलेले कुरा काट्छन् मलाई।
होइन नि आमा, हजुरले पनि त्यस्तो भन्न सुहाउँछ र? हामी हिन्दू नारीहरू हौँ, हाम्रो हिन्दूको संस्कार छ। हाम्रो उहिले बाउ बाजेको पालादेखि, ऋषिमुनिको पालादेखि नै हाम्रो चरणको दर्शन गर्ने हाम्रो चलन थिएन र? हाम्रो अगाडि अगाडि हजुरले तिथि श्राद्धमा हाम्रो पुरोहित गुरुज्यूहरूलाई बोलाउँदाखेरि हामी श्राद्धहरू गरिसकेपछि हजुरबा हजुरआमाको हजुरले श्राद्ध जुन गर्नुहुन्थ्यो, गरिसकेपछि त गुरुको जसले चरण दर्शन गरेर पठाउनुहुन्थ्यो नि, त्यस्तै हाम्रो पनि हामीलाई गुरु धारण गरिदिने गुरु हो। जुन गुरुहरूले हाम्रो हृदयमा, हाम्रो घटकाशमा भगवान रूपी परम प्रकाश प्रभुको दर्शन गराइदिनु भएको छ र उहाँहरूलाई गुरु मानेर हामीलाई जुन मार्गदर्शक देखाउने गुरु नै हाम्रो लागि भगवान हुन् र उहाँहरूको हामी शरण परेका हौँ नि आमा। यो चरण दर्शनको कुरालाई हजुरले नराम्रो विचारले नल्याउनु न यस बिचमा, यसमा कुनै ठुलो कुरा छैन।
होइन हौ, अनि मेरो
झुक्न इच्छा लाग्छ भने झुक्न सक्नुहुन्छ, जसलाई इच्छा लाग्दैन परैबाट नमस्कार गरे पनि हाम्रो साधु सन्त रिसाउनु हुने छैन। उहाँहरूले मेरो चरणमा आएर मलाई ढोग्नुपर्छ कहिल्यै भन्नुहुन्न नि आमा।
होइन हौ, कस्थिति रहेछ हो बुहारी त, मूर्ख पनि महापट मूर्ख रहेछन्। हामी त पूजा लाउन श्राद्ध गर्न ल्याएका गुरुलाई पो पहिला पहिला शिरमा ढोगाउँथे, चरणमा पराउँथे त, शिर झुकाउँथे। अनि तिमीहरू त जो पायो त्यसलाई ढोग्दै हिँड्छौ त। गाउँलेले कुरा काटेर मलाई वाक्क लगाइरहेछन्। कसरी सम्झाउनु गाउँलेलाई? तै सम्झा आफै, म सक्दैन लखर लखर नहिँड अब।
होइन नि, होइन नि आमा, जसले बाहिरबाट कुरा काट्नेको त मुख थुन्न सकिँदैन नि। जसले आएर बुझ्छ, जसले फल खाएको छ उसलाई मात्रै स्वाद थाहा हुन्छ नि आमा। बाहिरबाट बोक्रैसँग टोकेर त टर्रो तितो हुन्छ नि, जसले स्वाद पाउँछ उसले मात्रै जान्दछ। हजुर जाउँ न त हिँड्नु, आज सत्सङ्ग हुँदैछ, हजुरलाई सत्सङ्गमा लिएर जान्छु। आज हिँड्नु न त, तपाईँलाई ढोग्न मन लाग्दैन नढोग्नुहोस्, सत्सङ्गमा गएर बसिदिनुहोस्। सत्सङ्ग हुँदैछ, सत्सङ्गमा बाइजी हुनुहुन्छ, बाइजीले हजुरलाई केही ज्ञानको कुराहरू सिकाउनुहुन्छ। आज सत्सङ्गमा जाउँ है आमा।
जाऊ जाऊ, तिम्रो सत्सङ्गमा तिमी नै जाऊ, म जाँदिनँ। जाऊ तिमी जाऊ, म जाँदिनँ सत्सङ्गमा। म आफ्नै घरको घर धन्दा गर्छु। वस्तु कराइरहेको छन् सत्सङ्गमा भन्छन्, लखर लखर हिँड्छिन्। त्यो वस्तु बाउलाई घाँस कसले काट्छ? बाख्रा कुखुरा मर्न आँटिसके। सक्छन् भनेका क्या खालि सक्छन् भन्छन्, कहाँ जान्छन् जान्छन्। ए गाउँले हो भनिदियो है, सबैले सम्झाइदेऊ।
होइन होइन आमा, समय पनि धेरै बितिसक्यो कि, अब एकछिन समय अझै छ। म घाँस काट्छु, गाईलाई पानी खोले सबै गर्छु, हजुर रेडी हुँदै गर्नु। अनि आज चाहिँ हामी सत्सङ्गमा जानुहुन्छ। बाइजी पनि आइपुग्ने बेला भइसक्यो, प्रेमी भक्तहरू पनि आउनु भइसक्यो होला। हामी आज त्यति चाहिँ भनेको मान्नु न, हजुरले भनेको पनि म मान्छु नि त। आज चाहिँ सत्सङ्गमा जाउँ न त है,
जाऊ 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 तिमी, म जान्न, जाऊ तिमी, जाऊ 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 जाऊ, गइहाल
जाउँ न हिँड्नु, आज चाहिँ जाउँ। अनि भोलिदेखि तपाईँलाई मन परेन भने आज एक दिन मेरो लागि हिँडिदिनुहोस्।
तिमी, जाऊ तिमी जाऊ, म जान्न जान्न जान्न, जाऊ तिमी, म जान्न जान्न, तिम्रो गुरुदरबार जान्न, तिम्रो सन्त महात्मा ढोक्दिनँ, जाऊ तिमी।
ढोग्नु पर्दैन के हजुर, जानुहोस्, बसिदिनु मात्रै। अब सत्सङ्ग सुरु हुने बेला भइसक्यो कि आमा, त्यही भएर जाउँ न, जिद्दी नगर्नुहोस् न है।
लु जाऊ न त जाऊ, पछि पछि म आउला, तिमी जाँदै गर न त।
हुन्छ आमा, आउन चाहिँ नबिर्सिनु होला नि फेरि।
हुन्छ जाऊ न तिमी। कहाँ गएछन् कोनि यिनको पछि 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 चेक गर्न जानु पर्यो अब म त। कहाँ पो गएछन् हौ? सक्छन् भन्थे नि, यिनको सत्सङ्ग कस्तो हुँदो रहेछ सुन्न जानु पर्यो, कहाँ जाँदी रहेछन् भनेर हेर्न पनि जानु पर्यो।
ए आमा आउनुभयो पछि पछि?
आएँ नि अब, तिमी कहाँ जाँदी रहेछौ भनेर हेर्नु परेन त, छोरा बाहिर छ, डर लाग्छ नि त म आमालाई त।
ए राम्रो भयो, शङ्काकै भावले भए पनि हजुर सत्सङ्गमा आउनुभएछ, आश्रममा दरबारमा आउनुभएछ, ठुलो कुरा हो। बस्नुहोस् आमा।
ल ल लु, नफुर्क नफुर्क, म ज्ञान चाहिँ लिँदिनँ है फेरि,
हुन्छ हस्, सत्सङ्ग मात्रै सुन्नुहोस् न।
सुन्ने मात्रै हो, तिम्रा बाइजीको अनुहार मात्रै हेर्न आएको।
हस् हस्, हुन्छ हस्।
श्री सद्गुरुदेव महाराज की जय, श्री कृष्ण भगवान की जय, पशुपतिनाथ भगवान की जय।
जय जय जय
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर् साक्षात् परं ब्रह्मा, तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री हरिभ्यो नमः। श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माताजी की जय, दिव्य परिवार की जय।
जय जय जय
जयकारा चाहिँ सबैजनाले जोडसँग लगाइदिनु होला। श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माताजी की जय, भगवान पशुपतिनाथ भगवान की।
जय जय जय।
परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराजजी, त्यसै गरी स्टेजमा विराजमान पूज्यवर सन्त महात्माज्यूहरू, साथै पुराणमा व्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण गुरुवर्गहरूमा म जय श्री सच्चिदानन्दको न्याय अभिवादन टक्राउन चाहन्छु। साथसाथै श्रद्धा भक्ति एवं विश्वासका साथमा पुराणलाई श्रवण गर्न तथा भागवतलाई श्रवण गर्नका लागि साथसाथै भजनहरूको आनन्द लिनका लागि उपस्थित हुनुहुने सम्पूर्ण भागवत प्रेमी भक्तजनहरूमा पनि हार्दिक नमन गर्न चाहन्छु। र हामी आजभन्दा 4-5 दिन अगाडिबाट नै यहाँ बसेर भागवतको महिमालाई श्रवण गर्नुको साथसाथमा पूजनीय सन्त महात्माज्यूहरूको आशीर्वचनलाई पनि श्रवण गर्ने अवसरलाई प्राप्त गरिरहेका थियौँ। र आज मलाई पनि एक दुई शब्द सुनाइदिनुहोस् भनेर आज्ञा भएको कारणले गर्दा हजुरहरू समक्षमा म सत्सङ्ग भन्न गइरहेको छु र कृपया सबैजना एकछिन शान्त भएर बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर सबैजना नेपाल मानव धर्म सेवा समितिसँग जोडिनुभएका महानुभावहरू मात्र हुनुहुन्न, धेरै जिज्ञासु महानुभावहरू पनि आउनुभएको छ र उहाँहरूलाई आज उहाँहरूले भगवानको खोजीमा उहाँहरू भगवानलाई खोज्ने क्रममा मन्दिर मन्दिर घुमिराख्नु भएको छ। भजनले पनि भन्छ हामीलाई, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोले लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। यति सुन्दरसँगले हामीलाई भजनले सम्झाइरहेको हुन्छ कि हामी भगवानलाई खोज्नका लागि निम्ति आज विभिन्न मन्दिरहरूमा धाइरहेका हुन्छौँ, विभिन्न स्थलहरूमा धाइरहेका हुन्छौँ, लाखौँ रुपियाँ खर्च गरेर आज हामी विभिन्न तीर्थस्थलमा गइरहेका हुन्छौँ। तर हामी जुन तीर्थस्थलमा भगवानलाई खोज्नको निम्ति गएका हुन्छौँ त्यहाँ गएर हामी के गर्छौँ त भन्दाखेरि भगवानको अगाडि हातलाई जोडेर यो आँखालाई के गर्ने गर्छौँ, बन्द गर्ने गर्छौँ। अब हामीले चाहिँ यहाँबाट यत्रो धेरै पैसा खर्च गरेर भगवानको दर्शन गर्नका लागि त्यो स्थलमा गएका छौँ भने त्यहाँ गएर हामीले भगवानको अगाडि यो नयनलाई बन्द गर्नुको अर्थ के होला त? त्यसले हामीलाई के सम्झाइरहेको छ त भन्दाखेरि आज भगवान बाहिर हुनुहुन्न, मन्दिरमा हुनुहुन्न, कहाँ हुनुहुन्छ त भन्दाखेरि हाम्रो हृदयमै भगवान हुनुहुन्छ। तिमीले यो आँखालाई बन्द गरेपछि त्यो भगवानलाई प्राप्त गर्नेछौ भन्ने सन्देश दिइरहेको हुन्छ। तर हामी बुझ्न सकिरहेका हुँदैनौँ, मन्दिर मन्दिरमा नै भगवानलाई खोजिरहेका हुन्छौँ। त्यसैले भगवानलाई मन्दिरमा नखोजौँ, भगवानलाई आफ्नो हृदयमा खोज्ने प्रयास गरौँ। आज नेपाल मानव धर्म सेवा समितिले यही हृदयमा भएको त्यो ज्ञानलाई बाँडेर हिँडिरहेको छ, साधु सन्त पठाइराख्नु भएको छ। र भजनले फेरि के भन्छ, सुनिन भन्न पाइन त्यो दिन, आत्मज्ञान बाँड्दै थिए भनेर, जानिन भन्न पाइन त्यो दिन, सद्गुरु आएका थिए भनेर। के भन्यो त भजनले? एक दिन यस्तो समय आउँछ, त्यो समयमा चाहिँ सुनिन भन्न पाइँदैन। आज हामीले 7 दिन 6 दिनसम्म आएर भागवतमा पूजनीय सन्त महात्माज्यूहरूको सत्सङ्ग विचारलाई श्रवण गरिरहेका छौँ। साथसाथै हामीले विभिन्न प्रेमीहरूको घरमा गएर, विभिन्न आश्रमहरूमा गएर पूजनीय सन्त महात्माहरूको सत्सङ्गलाई श्रवण गरिरहेका हुन्छौँ। एक दिन यस्तो समय आउँछ जुन दिन चाहिँ हामीले सुनिन भन्न पाउँदैनौँ। त्यसैले अहिले नै सुनेको कुरालाई जीवनमा उतार्नु नै हाम्रो यो महान कर्तव्य हो। त्यसैले हामी यो संसारलाई एक दिन छोडेर जान्छौँ नै, अवश्य पनि यो संसारमा कोही पनि हामी अमर छैनौँ। भजनले के भन्छ? भजनकै द्वारा सत्सङ्ग सुनाइरहेको छु। हामीले भजन ध्यान दिएर सुन्यौँ भने त्यो भजनभित्रै के हुन्छ त भन्दाखेरि सत्सङ्ग छुपेर बसेको हुन्छ। त्यसैले भजनले भन्छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। अवश्य जानु छ। म होस्, राजा होस्, महाराजा होस्, वृद्ध होस्, बच्चा होस्, बालक होस्, हामी सबैले यो संसारलाई छोडेर एक दिन के गर्नुपर्छ त भन्दाखेरि छोडेर जानै पर्छ। त्यसैले यो संसारलाई छोड्नु अगाडि नै हामी भित्र चाहिँ के चिज छ, हाम्रो यो श्वासलाई चाहिँ केले धारण गरेको छ र आज हामीले सास फेरिरहेका छौँ, यो कुरालाई हामीले जान्नु आवश्यक छ। त्यसैले यसरी सत्सङ्गको माध्यमद्वारा, भागवतको माध्यमद्वारा चाहिँ आज हामीले यसरी जनसमाजमा चाहिँ यो सत्सङ्ग विचारलाई अझै हामीले आफूमा मात्र सीमित नराखेर सबैमा बाँडौँ भन्ने धारणा लिएर यसरी भागवत पुराण तथा हामीले सत्सङ्ग विचारहरूको आयोजना गरिरहेका हुन्छौँ। यसरी नै प्रेमी भक्तहरू आइराख्नु भएको हुन्छ। तर हामी सत्सङ्ग सुन्छौँ सुन्छौँ सुन्छौँ, सत्सङ्गबाट उठेर गएपछि फेरि बिर्सिन्छौँ र मायामै लिप्त भएर त्यही मायाको संसारमा घुमिरहेका हुन्छौँ। त्यसैले माया मायामा नघुमौँ, मायाले एक दिन हामीलाई अवश्य पनि नर्कको बासमा लैजानेछ। त्यो मायालाई त्यागेर चाहिँ हामीले भगवानलाई खोज्ने प्रयास गऱ्यौँ भने हाम्रो जीवन महान र धन्य बन्नेछ। त्यसैले म सम्पूर्ण प्रेमी भक्तहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग समय छैन, समय कहिले हो कहिले हो हाम्रो यो प्राण छुटेर जाने नै हो। यो अवश्य यो हाम्रो यो के हो भन्दाखेरि सबैजना नै एक दिन जाने एउटा निश्चय नै हो। त्यसैले समय भोलि पर्सि भनेर नकुर्यौँ, भोलि हाम्रो कहिले पनि आउँदैन। त्यसैले हामीले भगवानलाई खोज्नु छ भने आजैबाट भन्दा पनि अहिलेबाट, अहिले सत्सङ्ग जे सुन्यौँ त्यो सत्सङ्गलाई लगेर घरमा मनन गरेर चिन्तन गरेर के चाहिँ रहेछ मानव धर्म, मानव धर्ममा के चाहिँ रहेछ, कुन ज्ञानलाई प्रदान गर्दै हुनुहुन्छ भन्ने जिज्ञासा लाग्यो भने हामी मन्दिर मन्दिर घुमेर आफ्नो जीवनलाई व्यर्थ नफालौँ। हामीलाई त्यो आत्मबोधभित्र हामी भएको त्यो ज्योति स्वरूप प्रकाश र नामलाई हामी भगवानको नाम आज क ख ग अ आ इ एबिसिडीमा खोजिरहेका हुन्छौँ। कतिजनाले राम राम श्याम श्याम कृष्ण कृष्ण भनेर बसिराख्नु भएको हुन्छ। त्यो भगवानको नाम होइन, भगवानको नाम हामी भित्रै छुपेर बसेको छ। त्यो भगवानको नाम चाहिँ आज पूजनीय सन्त महात्मा श्री सद्गुरुदेव महाराजजीको आगमनमा हामीले पूजनीय सन्त महात्माज्यूहरूबाट प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले सत्सङ्गलाई श्रवण गरेर हामीले मूर्तिलाई पुजेर मात्र यो जीवनलाई व्यर्थ नफालौँ, किनभने हामी बिरामी पऱ्यौँ भने कहाँ जान्छौँ त भन्दाखेरि जिउँदो डाक्टरको पासमा जान्छौँ। त्यसरी नै भगवान हुनुहुन्छ भन्ने हामीलाई लाग्छ भने किन हामी आज मूर्ति पुजेर बस्ने? यदि हाम्रो मूर्ति पुज्दा कल्याण हुन्थ्यो भने हामीले डाक्टर पनि मरेको डाक्टरलाई मलाई निको पार्दे भनेर बस्दा हुन्थ्यो होला नि त, होइन? तर हाम्रो शरीरको रोगलाई निको पार्नको लागि हामीलाई जिउँदो डाक्टरको आवश्यकता पर्छ। हामीलाई शिक्षा लिनको लागि चाहिँ जिउँदो शिक्षकको आवश्यकता पर्छ। हामीले जुनै पेसा गर्नको लागि पनि हामीले सिक्नको लागि जिउँदो गुरुको आवश्यकता पर्छ भने आज हामी भगवान कृष्णको मूर्तिमा भुलिएर भगवान शिवको मूर्तिमा गएर पूजा आजा गरेर आफ्नो जीवनलाई व्यर्थ नगुमाऊ। अवश्य पनि यो संसारमा भगवान आउनुभएको छ भन्ने हजुरहरूलाई विश्वास लाग्छ भने कस्तो हुनुहुन्छ भगवान र कहाँ हुनुहुन्छ भन्ने कुरालाई हजुरहरूले खोज्ने प्रयास गर्नुहोस् भन्दै समय धेरै भइसकेको छ र मेरो आउँदै गरेको विचारहरूलाई पनि यहीँ बिट मार्न चाहन्छु र केही भुल त्रुटि भएमा क्षमा गरिदिनु होला भन्ने पनि अपेक्षा गर्दछु। जयकारा सबैजनाले जोडसँग लगाइदिनु होला। श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माताजी की जय, दिव्य परिवार की जय, भगवान और भक्तों की जय, श्री कृष्ण भगवान की जय, पशुपतिनाथ भगवान की जय।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव
विद्या
त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मे गुरुदेव देव। प्रेम से बोली भक्त सद्गुरुदेव महाराज की जय, आदि शक्ति जगतजननी श्री माताजी की।
सदा जय। श्री सद्गुरुदेव महाराज की जय।
आमा, सत्सङ्ग सुन्नुभयो, हजुरलाई कस्तो लाग्यो?
ठिकै लागे जस्तो लाग्यो हौ बुहारी, म पो उस्ती रहेछु कि क्या जस्तो लाग्न थाल्यो त। सत्सङ्ग सुनेको त मलाई त अलि भित्रभित्र मान्छे जस्तो लाग्दैछ हौ हजुर।
हजुर कहिल्यै सत्सङ्गमा पनि आउनुभएको छैन, आज पहिलो दिन। आउनु न, हाम्रो पूजनीय सन्त अर्चना बाईजी हुनुहुन्छ, उहाँसँग यसो चिनजान परिचय गरेर जाउँ न, हुँदैन? एकछिन त हो,
तर ए बुहारी, म त तिम्रो महात्माको त खुट्टा ढोक्दिनँ नि फेरि, मेरा छोरी जस्ता मान्छेको के खुट्टा ढोक्छु म?
ढोग्नु पर्दैन। हजुरलाई एकछिन म परिचय मात्रै गराउँछु, हिँड्नुहोस् न।
लु हिँड हिँड। जय श्री सच्चिदानन्द।
आमा जय श्री सच्चिदानन्द।
हजुर भन्न आउँदैन नानी मलाई त।
फेरि भन्नु त आमा, जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द।
सच्चिदानन्द। हजुर,
ए सिकाउँदा त आउने रहेछ नानी मलाई नि।
फेरि भनिदिनुहोस् न त एकचोटि।
जय श्री सच्चिदानन्द।
सच्चिदानन्द। हो, आइगयो त आमा, आयो।
आयो आयो आयो। अनि नानी यो धर्म हजुरहरूको धर्ममा के के गर्नुपर्छ अरे त?
केही गर्नु पर्दैन आमा, त्यस्तो केही छैन होइन। तर फेरि त्यहाँ धेरै कुरा छ, केही छैन भन्दा पनि मिलेन। त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले सत्सङ्ग सुन्नुभयो नि हजुरले होइन, सत्सङ्गको माध्यमबाट चाहिँ हजुरको बारेमा पनि मैले धेरै सुन्दैछु होइन।
हजुर हजुर, सुनेरै मन लाग्यो।
दुर्गा दिदी जहिले सत्सङ्गमा आउनुहुन्छ, मैले भनिरहेको छु दुर्गा दिदीलाई, हजुरको सासु आमालाई पनि ल्याउनुहोस्, यो मार्गमा लाग्नुभयो भने उहाँको आत्माको कल्याण हुने थियो भन्ने मलाई धेरै समयदेखि लागिरहेको थियो। हजुर आउनुभयो, एकदमै धेरै खुसी लागेको छ। यो मानव धर्म तथा हाम्रो संस्थाले चाहिँ हजुरभित्रै भएको ज्ञानलाई प्रदान गर्ने गर्दछ। कुनै बाहिरको कुरालाई ल्याएर हजुरलाई जबरजस्ती दिने कुरा होइन, यो हजुरभित्र भएको त्यो आत्मा शक्तिलाई चिनाउने काम गर्दछ। त्यसलाई चाहिँ हजुरले ध्यान साधना गरेर पालन गर्नुपर्छ आमा।
अनि नानी के ठुलो धोक्रो ल्याउनु पर्छ त्यो ज्ञान थाप्नलाई?
होइन नि आमा, कहाँ धोक्रो ल्याउनु? तपाईँ भित्र भएको चिज चाहिँ कसरी धोक्रामा हाल्नुहुन्छ हजुरले भन्नुहोस् त?
अनि मेरो भित्र त केही पनि छैन त, निक्लिँदैन त।
हो, त्यही कुरालाई त आज हामीले भन्दै हिँडिरहेको छौँ आमा। तपाईँ भित्रै त्यो कुरा छ, तपाईँले त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जहिले सत्सङ्गमा आउनु पर्यो, सन्त महात्माको सङ्गत गर्नु पर्यो, प्रेमीहरूको सङ्गत गर्नुभयो भने तपाईँले बुझ्दै जानुहुनेछ। अनि तपाईँले आफै बाइजी मलाई ज्ञान दिनुहोस् भन्दै आउने वातावरण सृजना हुन सक्छ। त्यसैले तपाईँ जहिले सत्सङ्गमा आउनुहोस् आमा।
अनि बाइजीहरूले ज्ञान केमा दिनुहुन्छ त मलाई त? भाँडो लिएर आउनु
होइन नि आमा, कहाँ भाडा ल्याउनु?
कि धोक्रो ल्याउनु त?
होइन होइन।
अनि यहाँ बुहारी लखर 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 शान्त महात्मा भन्थिन्, गुरु दरबार भन्थिन्, जहिले हिँड्थिन्, कहाँ हिँड्दी रहेछन्, यी के गर्दै रहेछन्, कस्तै रहेछन् त तिनका सन्त महात्मा भनेर आएँ। पछि पछि लाएर आए त यहाँ बस्दै रहेछन्, राम्रै ठाउँमा आएकी रहेछ कि। अनि चित्त बुझ्यो क्या मलाई पनि के के गर्नुपर्छ।
ए
अनि नानी अर्को कुरो पनि के के खानुहुन्छ, के के खानु हुँदैन, चिची खानुहुन्छ हुँदैन, चट्ट काटेर
अबै त्यो त हुँदैन नि आमा।
हुँदैन।
हजुर।
ला म त त्यो नभई हुँदैन मलाई त।
ला
यसलाई दिँदिनँ पकाएर कहिले, छोरो हिँडेदेखि खानै पाएको छुइनँ म।
ए हो है।
छोरो हुँदा जहिले काट्थ्यो खान्थेँ, यिनी चाहिँ खाँदिनँ थिइन् क्या फेरि।
होइन नि आमा, बिस्तारै बिस्तारै हजुरलाई सत्सङ्ग सुन्दै गएपछि हजुरको भित्रबाट नै हामीले अरूको जीव हत्या गरेर खानु, एक आमा भएर सन्तानको हत्या गरेर खानु राम्रो कुरा होइन नि। हजुर सत्सङ्ग सुन्दै गएपछि बुझ्नुहुनेछ। आज त हजुर पहिलोचोटि आउनुभएको छ, घर जान पनि ढिला भइसक्यो। अब सधैँ हामी शनिबार शनिबार सत्सङ्गमा 11 बजेदेखि 3 बजेसम्म सद्रे आश्रम धुलाबारीमा साप्ताहिक सत्सङ्ग हुन्छ। विभिन्न घरहरूमा, भक्त सज्जनको घरहरूमा साँझमा पनि सन्ध्याकालीन सत्सङ्ग कार्यक्रम हुन्छ। हजुर हामी जानुपर्छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ अनि त्यस पछाडि ज्ञान लिनुपर्छ नि आमा। आज नानी केटाकेटी पनि घरमा आइसके होला, जाउँ ल, ढिलो भइसक्यो।
होइन तिमी आउँदै गर कि म बिस्तारै आउला नि, बुढाबुढी मान्छे घरमा बस्दो भए मर्छन्, कति खालकी कुरा नबुझ्ने हौ। कहिलेकाहीँ आउँछु बुझ्छु, मलाई पनि मन छुन थालो, आउँछु। आउन चाहिँ विश्वास गर कि तिम्रो सन्त महात्मालाई भनिदेऊ मेरी सासू पनि लिन्छन् अरे भनेर, के के गरेर लिनुपर्ने थाहा छैन, तिमीले सिकाऊ। म बस्तु बाउको काम धन्दा गरेर आउँछु, तिमी चाहिँ गर न त, जाँदै गर है।
हुन्छ आमा हुन्छ, अब जाउँ जाउँ, हजुर दर्शन गर्नुहुन्न, म दर्शन गरेर आउँछु ल।
म ढोक्दिनँ तिम्रा बाइजीहरूलाई ढोक्दिनँ।
हुन्छ आमा हुन्छ।
नमस्कार है नानी।
आमा एकछिन पर्खिनुहोस्। हजुरले चाहिँ नि यो ढोग्नुको अर्थ भनेको चाहिँ हाम्रा ऋषि मुनिहरूको पालादेखि नै आफ्नो गुरु जसले आफूलाई केही कुरा सिकाउनु भएको छ नि उहाँलाई झुक्ने चलन छ। अहिले त हेलो हाईको जमाना आएको छ नि आमा, तर पहिला पहिला के थियो भन्दाखेरि हजुर त हामीभन्दा पनि अग्रज हुनुहुन्छ, हजुरहरूको पालामा प्रणाम गर्ने चलन थियो होला, तर आजभोलि त्यस्तो चलन हराइ गइरहेको छ र हजुरहरूले नै यस्तो भनिदिनु भयो भने राम्रो हुँदैन। तर हजुरलाई मेरो चरण पर्नुहोस् भन्ने पनि मैले बाध्यता गराएको होइन। के भन्न खोजेको भन्दा जसले हजुरलाई केही कुरा सिकाउँछ उसलाई गुरु भनिन्छ। चाहे त्यो तपाईँले सानो कुरा नै किन सिक्नु भएको छैन, उहाँ चाहिँ हजुरको गुरु हुनुहुन्छ। त्यसैले हामीलाई सन्त महात्मा भनेर प्रेमीहरूले प्रणाम गर्नुहुन्छ आमा।
हामी त सासू ससुराको गोडा ढोक्थ्यौँ, अहिलेका बुहारीले ज्ञान लिएर मेरा गोडै छुन्नन्, यत्र यत्र पिउँडोलाई गाँठा पर्छन्, गोबर सोर्दा र घाँस काट्दा।
ए ल ल हुन्छ आमा, तपाईँ अब अर्को हुन्छ हुन्छ।
ल नानी म जान्छु है, अब तिम्रो गन्थन सुन्दिनँ म अब।
हजुर बाहिर यहाँ प्रसादी बाँड्नुहुन्छ, प्रसादी लिँदै गर्नुहोस्, हामी दर्शन गरेर आउँछौँ है आमा।
हुन्छ हुन्छ ल।
ल सबैजना लु दर्शन गर्ने ल, लाइन लागेर ल। पहिला महाराजजीको गरौँ न, कहाँ आएको?
हरि ओम ओम। धेरै धेरै धन्यवाद छ समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द। अत्यन्तै अत्यन्तै उत्कृष्ट अभिनय यहाँहरूले गर्नुभयो हाम्रो आदरणीय माताजी। यसै गरी जसले बाइजीको भूमिका निर्वाह गर्नुभयो हाम्रो सानी नानी अर्चना कार्की। यसै गरी हाम्रो माताजी बडा राम्रो। यसै गरी हाम्रो म्यामले पनि अति राम्रो दुर्गा बनेर उहाँले यहाँ अभिनय गर्नुभयो साना साना भाइ बहिनीहरूले। ल जोरदार तालीले सम्मान गरिदिनु होला यहाँहरूलाई। राधे श्याम। ल सबैभन्दा राम्रो चाहिँ हाम्रो माताजीको, ल तालीले सम्मान गरिदेऊ। ल सबैजना उठौँ अब सबैजना घर जाने है नाच्दै।
श्रीराम। सबैजना उठौँ, उठेर नाच्दै नाच्दै आजलाई भेट मारौँ। कृष्ण गए।